नमस्कार दर्शकवृन्द, जनताको अधिकार हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनताको अधिकारमा हामीले विभिन्न पक्षहरूलाई उठान गर्दै र सम्बन्धित निकायमा पुर्याउने प्रयास गरिरहेका छौँ र यहाँहरूलाई थाहा पनि छ। र सोही क्रममा आज हामीसँग नेपाल वर्कर्स पार्टीका संयोजक नइन्द्र कुमार राई सङ्गम, उहाँ चाहिँ लामो समयदेखि राजनीतिमा लागिराख्नु भएको छ र उहाँले जुन नेपालको राजनीतिमा लाग्दै गर्दाखेरि समाजलाई कसरी परिवर्तन गर्ने र पछाडि परेका राज्यदेखि पछाडि परेका समुदायलाई कसरी माथि उठाउने भनेर जुन निरन्तर लागिराख्नु भयो र उहाँले लाग्दै गर्दाखेरि खमुवान राष्ट्रिय मोर्चा हुँदै उहाँले चाहिँ राजनीतिकमा प्रवेश गर्नुभएको छ। र सोही क्रममा खमुवान राष्ट्रिय मोर्चामा लाग्दै गर्दा पछि चाहिँ उहाँ जुन जनआन्दोलन थियो, जनयुद्ध थियो, त्यति बेला उहाँ चाहिँ नेकपा माओवादीमा पनि लागेर उहाँले सशस्त्र भूमिका खेल्नु भएको छ। त्यसपछि उहाँले चाहिँ अहिले आएर नेपाल वर्कर्स पार्टीमा चाहिँ उहाँले फेरि नयाँ पार्टी खोल्नु भएको छ, नयाँ पार्टीको संयोजक बन्नुभएको छ। किन उहाँले यो पार्टी खोल्नुभयो त? यो पार्टीमा लाग्नुको कारण के थियो त? उहाँसँग आज हामीले भलाकुसारी गर्नेछौँ। देशको समसामयिक विषयमा पनि उहाँसँग भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द हाम्रो साथमा रहनुहोला। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम यहाँलाई बधाई पनि दिन चाहन्छु, नयाँ पार्टी खोल्नु भएको रहेछ। हुन त नेपालमा अब थुप्रै पार्टीहरू छन् होइन, विभिन्न पार्टीमा यहाँले लागिसक्नु भएको छ। लाग्दै गर्दा पनि अहिले यो नयाँ पार्टी खोल्नु भएको छ होइन, नेपाल वर्कर्स पार्टी। यो यसको आवश्यकता किन भयो, यो किन जन्माउनु भयो?
यो सजिलो छ। अब नेपालमा पार्टी निरन्तर खोलिरहेका छन् र खास खास जनताको अधिकारको निम्ति नलडेर तत्काललाई पार्टीको लागि पार्टी, त्यो जुन राज्य सत्तामा पुग्नका लागि पुग्न मात्रै भइरहेको हुनाले यसले चाहिँ अब वास्तविक जनताको अधिकारको लागि लडेर तपाईँको फेरि आधारभूत जनताहरूलाई पनि स्थापित गर्नका लागि, जनताको अधिकार स्थापित गर्नका लागि यो पार्टी बनेको हो।
त्यसो भए नेपालमा यत्र यत्र पार्टी छन्, ठुला दलदेखि लिएर साना दलदेखि लिएर च्याउमुरे जस्तो पार्टीहरूको बिचमा यहाँले नेपाल वर्कर्स पार्टी जुन खोल्नु भएको छ, यसले चाहिँ कहाँ हिट गर्छ त
यसले सजिलो छ। यो अहिलेको जुन जति पनि पार्टी खोलेका छन्, निर्वाचन लडिराखेका छन् र निर्वाचनको विरोधीहरू छन्, विरोध गर्नेले विरोधको लागि विरोध मात्रै गरेको छ।
होइन?
निर्वाचनबाट तपाईँको जो माथि राज्य सत्तामा पुगेका छन् उनीहरूले राज्य सत्तामा गएर जुन सपना थियो, जुन चाहिँ अब जनतालाई यो जनतालाई अधिकार हामी चाहिँ हस्तान्तरण गर्छौँ, अधिकार चाहिँ स्थापित गर्नेछौँ भनेको थियो, त्यो पुरा गर्न सकेनन्, मात्र यति हो।
त्यही त यहाँले चाहिँ अब पुरा गर्छु भने नयाँ पार्टी खोल्नु भएको छ होइन। यहाँ अब जस्तै खमुवान राष्ट्रिय मोर्चाबाट जुन एउटा जातीय उत्थानको लागि लाग्नु भयो नि त, एउटा जातीय उत्थानको लागि पनि एउटा भनौँ न एउटा राजनीतिक क्षेत्रबाट आबद्ध हुँदै माओवादीमा त्यत्रो भूमिगत अवस्थामा भनौँ न सशस्त्र जनआन्दोलनमा यहाँले जुन भूमिका निभाउनु भएको छ नि त, त्यहाँबाट चटक्क माया मारेर फेरि यतातिर आउनुभयो होइन।
अब यहाँ अलिकति जोड्नुपर्छ।
यसले गर्दाखेरि यहाँको राजनीतिमा चाहिँ उतार चढाव भएको हो कि होइन, कि माओवादीले यहाँलाई चाहिँ किन माओवादी भनौँ न किन छोड्नु भयो त होइन?
अब के छ भने कहाँ जोड्नुपर्छ भने तपाईँको खम्बुवान राष्ट्रिय मोर्चा सशस्त्र सङ्घर्ष किन गर्यो भन्ने एउटा कुरा भयो। खम्बुवान राष्ट्रिय मोर्चा पहिलो कुरा राजतन्त्रको विरुद्धमा र जो उत्पीडित समुदायहरू छन्, उत्पीडित समुदायहरूको आवाज चाहिँ एउटा अभियानको रूपमा सशस्त्र रूपले उठाउनु जरुरी थियो। त्यो कारणले खम्बुवान राष्ट्रिय मोर्चाले सशस्त्र सङ्घर्ष गर्यो। गरिसकेपछि दुश्मनको दुश्मन राजतन्त्रको विरुद्धमा माओवादी पनि लडिरहेको थियो र त्यसपछि खम्बुवान पनि राजतन्त्रकै विरुद्धमा लडिरहेको थियो। त्यसो भएको हुनाले एक भएर उनीहरू एकता भइसकेपछि सामूहिक रूपले राजतन्त्र फेकौँ, त्यसपछि जनताको अधिकार हामी स्थापित गरौँ भन्ने एउटा चाहिँ सम्झौता भइसकेपछि माओवादीमा हामी जोडिन पुग्यौँ। माओवादीमा हामी सामूहिक रूपले जनताको सबैको उत्पीडित समुदायको वर्गको अधिकार चाहिँ तपाईँको स्थापित गर्नका लागि हामी माओवादीमा लामो समय लाग्यौँ। लागिसकेपछि पछिबाट संविधान सभाको चुनाव हुने भयो 64मा। अब तपाईँ चुनाव हुने बेलामा माओवादीले जो जो नाराहरू पहिला दिएको थियो त्यो नाराहरू करिब करिब नपुग्ने स्थिति बन्यो। त्यो नपुग्ने स्थिति बन्यो। चुनावबाट त नारा सम्भव पनि छैन, समाजवाद चुनावबाट आउँदैन। त्यसो भएको हुनाले त्यो पार्टीबाट म निस्किएर बसेँ। निस्किएर बसेर मैले अब फेरि या आवाज फेरि उठाउनुपर्छ, यो सबै सिद्धिएको छैन, सङ्घर्ष सिद्धिएको छैन, एक अध्याय सिद्धियो तर अरू बाँकी छ भनेर यो पार्टी बनेको।
त्यही त, जस्तै यहाँले जति कुरा उठाउन चाहनुहुन्थ्यो होइन, जस्तै राष्ट्रिय खमुवान, जस्तै भनौँ न खमुवान राष्ट्रिय मोर्चाबाट जति कुरा उठाउन खोज्नु भएको थियो, माओवादीले गर्न सक्छ भनेर जुन त्यहाँ पनि जोइन हुनुभयो कि। तर वास्तवमा माओवादीले जुन बाहिर एउटा खोक्रो भाषण गरिराख्नु भएको छ नि, उत्पीडित समुदायलाई हामी यो गर्न सक्छौँ त्यो गर्न सक्छौँ भनेर त्यो गरेको चाहिँ देख्नु भएन यहाँले।
यो हामीले जनतालाई अनुभूति गराउन सकेनौँ। हामीले जो माथिबाट जो योजना माथिबाट बन्थ्यो तर कार्यान्वयन हुँदैन थियो। यो बोल्ने मात्रै काम भयो, कार्यान्वयन नहुने भयो, व्यवहारमा नउत्रिने भयो। अहिले क्रान्तिकारी नै कुरा हुन्छ। अहिले पनि तपाईँको यो सबै कुरा हामी नै मात्रै पुरा गर्छौँ, अरूले सम्भव छैन भन्छ, तर त्यो सुरुवातै भएको छैन।
त्यही त अहिले पनि माओवादीभित्र जति पनि अहिले यो 2072 को जुन संविधान ल्याइयो, 2062-63 को जुन आन्दोलनदेखि लिएर हरेक कुराहरूमा चाहिँ माओवादीले हामीले गरेको भन्ने कुरा छ कि जति पनि पछाडि परेको जात जातिको आवाज हामीले उठायौँ भन्ने जुन एउटा खोक्रा भाषण गरेको देख्नुहुन्छ त यहाँले, त्यो चाहिँ पुरा भएको छ कि छैन? वास्तविक जनताको चाहिँ उत्थान भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
भएको चाहिँ के छ भने तपाईँको गणतन्त्र आउनमा माओवादीको नेतृत्वमा आम नेपाली जनताको भूमिका छ, यो कुरा कसैले चाहिँ अब भुल्नु हुँदैन।
तर माओवादीले मात्रै गरेको होइन भन्ने कुरा यहाँले भन्न खोज्नु भएको नि त।
तर माओवादीको नेतृत्वमा आम नेपाली जनताको भूमिका छ, यो कुरा भुल्नु हुँदैन। तर अर्को कुरा त्यो गणतन्त्र मात्रै लेखेर भएन, त्यो शब्द मात्रै लेखेर भएन, कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। जस्तै यो राज्य सत्ता कसको पक्षधर छ त, कसको नेतृत्वमा छ त, र राज्य सत्ता अब भोलि गएर यो कस्तो बन्छ त, अब जनताको लागि कसरी अगाडि बढ्छ त, यो कुरामा चाहिँ अब माओवादी एकदम अल्झिएको छ, यो प्रष्ट भएको छैन। यहाँ हो समस्या चाहिँ।
त्यही त अब यो जुन अब जनताको चाहना अनुसार राज्य यस्तो बनाउने भन्ने जुन यहाँले कुरा भन्दै गर्दाखेरि होइन, देशमा संविधान आइसकेपछि अब देशले त एउटा नयाँ मुहार फेरेको छ त होइन, त्यो त सबैलाई थाहा छ। देशमा सङ्घीयता आइसकेको छ होइन, लोकतान्त्रिक गणतन्त्र आइसकेको छ, जनताले संविधानै पाइसकेको छ, धेरै परिवर्तन पाइसक्यो, देशले फड्को मारिसक्यो, देशमा समृद्धि अब नयाँ नेपाल आइसक्यो भनेर विभिन्न राजनीतिक दल भनौँ न, नेकपा एमाले, माओवादी, काङ्ग्रेस सबैले भनिसकेको अवस्था छ नि त। यहाँको चाहिँ कहाँनिर मन दुख्यो, कहाँनिर चित्त बुझेन त?
अब संविधान
किनभने यहाँ त माओवादीभित्रै पनि हुनुहुन्थ्यो होइन, माओवादीभित्र पनि लामो समय त्यो पनि चाहिँ भूमिगत अवस्थामा यहाँले चाहिँ त्यत्रो योगदान दिनुभएको छ नि त, त्यो योगदानको मूल्याङ्कन खै त?
यसो अब हामीले यो मूल्याङ्कन होस्, भोलि गएर आशीर्वाद पाइयोस् भन्ने सोचले योगदान गरेका होइनौँ। आम नेपाली जनता अर्थात् आम नेपालको राज्य व्यवस्था चेन्ज गरौँ, परिवर्तन होस् भनेर हामीले भूमिका खेलेका हौँ, नम्बर एक।
परिवर्तन होस् भने यहाँ।
नम्बर दुई, संविधान जुन बन्यो 72को संविधान एउटा सहमति, दलहरूको सहमतिको दस्तावेज हो। त्यो आम नेपाली जनतामा लगेर जो सुनवाई गरियो त्यो सुनवाईको लागि सुनवाई मात्रै हो एउटा कुरा। र उनीहरूले चाहँदा अहिले तुरुन्तै चाहिँ अब त्यो संविधानको धाराहरू फेर्छन्, अनि चाहेनन् भने त्यो जस्ताको तस्तै संविधान छ, गणतन्त्र छ भनिरहेको छ, त्यति मात्रै हो, त्यहाँभन्दा अरू छैन।
तर वास्तविकता केही भएको छैन।
त्यो निश्चित दलहरूको निश्चित एउटा मेजोरिटीको मात्रै यो चाहिँ संविधान चाहिँ उनीहरूको लागि मात्रै उपयोगी छ, जनताको लागि छैन।
वास्तविक जनताले अहिले पनि संविधान पाएको छैन, न सङ्घीयता पाएको छ, न गणतन्त्र पाएको छ, न लोकतन्त्र पाएको छ। भनेपछि त्यसको विरुद्धमा यहाँले चाहिँ नयाँ पार्टी खोलेर अब सशक्त ढङ्गले अगाडि बढ्न चाहनुहुन्छ।
अब के हो भने संविधान दिवस मनाउँछ नि, संविधान दिवस जबरजस्त संविधान दिवस मनाउनुपर्छ, दीपावली गर्नुपर्छ, प्रत्येक घरमा झन्डा राख्नुपर्छ भनेर चाहिँ अब उर्दी हुन्छ, उर्दी हुन्छ। संविधान त जनताले आफ्नो मनदेखि मान्ने हो नि त, दीपावली त मनदेखि गर्ने हो नि त, मनदेखि झन्डा आफ्नो राष्ट्रिय झन्डा चाहिँ मनदेखि राख्नुपर्ने हो नि त। एक थरीले विरोध गरिरहेको हुन्छ, एक थरी चाहिँ तपाईँको जबरजस्त मान्नुपर्ने भइरहेछ। त्यसो भइसकेपछि यसरी हुँदैन। जनताहरूले को माग के के हो त, यो केन्द्रित हुनु पर्यो। अहिले तपाईँ प्रष्ट देखिराख्नु भएको छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा कति धेरै चाहिँ झमेला बनाइरहेको छ त। यो बनाएको कसले? उनीहरूले नै बनाएको हो नि त। र यो खालको यो संसदीय व्यवस्थाको गणतन्त्रले यो व्यवस्थालाई व्यवस्थित गर्न सक्दैन, जनताको अधिकारलाई तल लगेर व्यवस्थापन गर्न सक्दैन, यो प्रश्न छ। यो
त्यसो भएपछि अब यहाँले होइन ती दलहरूले त, ती ठुला दल भनौँ या साना दल जो पनि राज्य सत्तामा बसिरहेका दलहरूले चाहिँ काम गर्न सकेन त यहाँले चाहिँ नयाँ पार्टी खोल्नु भएको छ, संयोजक पनि हुनुहुन्छ। अब यो देशको संरचनालाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ त? त्यसको मापदण्ड के छ, रणनीति के छ, उद्देश्य के छ, नीति नियमहरू चाहिँ यहाँले कसरी तयारी गर्नुभएको छ त?
सजिलो छ। अब पहिलो कुरा राजनीतिक पार्टी बनाउनु भनेको एउटा घरको नक्सा हो, घरको नक्सा हो। घर नक्सा बनाइसकेपछि त्यसपछि बिस्तारै पिलर हान्दै जान्छ, पिलर हालिसकेपछि भवन बनाउँछ। अहिले यो राजनीतिक दलले अर्थात् तपाईँको राज्य सत्ताको विरोध गर्न गएर राजनीतिक दल जरुरी छ।
अर्को एउटा कुरा, अर्को कुरा जति पनि यो राजनीतिक दलहरूले को नेतृत्वमा राज्य सत्ता चलेको छ, यसको गलत पक्षलाई चाहिँ खबरदार गर्दै सच्याउ, यो सच्याउनुपर्छ, यो खारेज गर्नुपर्छ भनेर खबरदारी गर्नको लागि यो पार्टी बन्यो। र अब यसले के गर्छ भन्दाखेरि अहिले संविधानमा लेखे जस्तै समाजवाद उन्मुख। अब यो समाजवाद चाहिँ अब उन्मुख छ भनेको समाजवाद चाहिँ कसरी ल्याउँछ? चुनावबाट ल्याउँछ कि फेरि जनविद्रोह गरेर ल्याउँछ कि कसरी ल्याउँछ भने उनीहरूलाई हामी के भनिरहेको छ भने समाजवाद यो भागबन्डाको चुनावले आउँदैन है। यो क्वेसन यसको।
त्यही त, वास्तवमा अहिले यति धेरै दलहरू छन् होइन, ठुला ठुला दल पनि छन् नि होइन। उहाँहरूले चाहिँ आफ्नो दललाई एउटा दलका केही व्यक्ति मात्रै होइन आफ्नो इच्छा मनोकामना पुरा गर्नको लागि सत्ता गठबन्धनमा लिप्त भइरहेको अवस्था छ। भनेपछि हजारौँ जो पार्टीमा लागिरहेका व्यक्तिहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँको भविष्य त ओझेलमा देखियो नि त होइन। यसमा चाहिँ यहाँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ त
अब यो रोग यो नयाँ रोग होइन, निकै पुरानो रोग हो
होइन? यो रोगलाई कसरी फाल्न सकिन्छ त होइन?
यो।
अहिलेसम्म पनि लागेछ भनेपछि जुनै पनि पार्टी होस् जसले राष्ट्र देशको लागि म केही गर्न चाहन्छु भनेका ती व्यक्तिहरू हुनुहुन्छ, ती नेताहरू हुनुहुन्छ, उहाँहरूको भविष्य त अब अन्धकारमा देखियो नि त होइन। भोलि गएर उहाँहरूले राष्ट्रको केही गर्नु चाहन्छु, केही परिवर्तन गर्न चाहन्छु भने सक्नुहुन्न नि त उहाँहरूले त।
अब के हो भने यो जुन यो अहिलेको विथितिलाई चुनौती दिनको लागि राजनीतिक एउटा तपाईँको जनविद्रोहको खाकासहितको एउटा दल, राजनीतिक दल चाहिन्छ। अब त्यही दलभित्रबाट सम्भावना छैन। सम्भावना नभइसकेपछि अहिले उनीहरूले जनताहरूलाई जबरजस्तै यहाँ भोट हाल्नुपर्छ भनिरहेको छ। उनीहरूले सिट अस्ति बाँटिसकेका छन्। अब भोलि गएर सिट बाँटेर भोलि को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को चाहिँ आयोग संवैधानिक आयोगमा जाने, योसम्म भागबन्डा गरिसकेको छ। यो तरिका तपाईँको निकै संसदीय व्यवस्थाको अत्यन्तै तपाईँको दुःखद तरिका हो। दुःखद तरिका, यसले मुलुकलाई चाहिँ धराश अप्ठ्यारोतिर लान्छ। किनभने सही बोल्ने मान्छेहरूको कहिल्यै पनि तपाईँको त्यो अवसर आउँदैन कि त्यहाँ उनीहरूको नजिकै जे भयो त्यो हजुर भन्नु पऱ्यो, हुन्छ भन्नु पऱ्यो, तर सत्यको पक्षमा लड्नेहरू कार्यकर्ताहरू पनि अहिले निरीह भएर बसेका छन् र त्यो निरीह भएर बस्न हामी सकेनौँ। हामी यसको विरुद्धमा हामी आवाज उठाउँछौँ। भोलि गएर हामी आवाज मात्रै उठाउँदैनौँ, यसको विद्रोहको आन्तरिक तयारी हाम्रो छ।
त्यसो भए यहाँहरूले राज्यको हितको लागि, पछाडि परेको समुदायको लागि भोलि गएर जहिले अहिले राजनीतिमा जुन व्यतिथि देखेको छ त्यसलाई विद्रोह गर्नको लागि, त्यसलाई अन्त्य गर्नको लागि, नष्ट भनौँ न एउटा एक खालको चाहिँ त्यसलाई परिवर्तन गर्नको लागि विद्रोह गर्ने जुन एउटा तयारी गर्नुभएको छ भनेपछि अब हुन त अब 2052 सालदेखि 62 63मा नि एउटा जनक्रान्ति भयो नि त होइन, सशस्त्र जनआन्दोलन भयो भनेपछि अब नेपालमा विद्रोहको कतिको सम्भव छ त? किनभने एक खालको त एउटा परिवर्तन आइसकेको छ नि त, फेरि जनताले आफ्नो घर छोडेर आफ्नो काम छोडेर फेरि आन्दोलनमा उत्रिनु पर्यो होइन, यो सम्भव छ अब?
यो विद्रोह चाहिँ पुरानो टाइपको हुँदैन। विद्रोह बन्दुक पड्काएर पनि विद्रोह हुँदैन। विद्रोह जनताले यो
अब चेतनामूलक विद्रोह चाहिँ यहाँहरूले गर्न खोज्नु भएको।
कुरा हामी स्वीकार्दैनौँ, यो कुरा स्वीकार्दैनौँ। अबको एउटा चुनाव यो हुँदैछ चाँडै, त्यसको अर्को चुनावदेखि अर्को चुनाव हेर्नु होला, जनताले सजिलो गरी भोट हान्दैन। यो खालको व्यवस्थामा हामी भोट हान्दैनौँ, हामी बरु तपाईँको सडकबाटै एउटा स्थापित गर्छौँ भनेर यो तयारी हाम्रो मेरो पार्टीले पनि मैले मेरो नेतृत्व गरेको पार्टीले पनि यो परिकल्पना गरेको छ र अन्य पनि दलहरू त्यो केही क्रान्तिकारी भन्नेहरू अरू चाहिँ राजनीतिक पार्टीहरूले पनि यो वातावरण चाहिँ सिर्जना गरिरहेको छ। र अब जनताले स्वत यो दलाल संसदीय व्यवस्थाको विरुद्धमा आवाज उठाइरहेका छन्। यसमा यो तरिकाले आउँदैन, यो विद्रोह चाहिँ यो टाइपको हुन्छ। अब त्यो पहिला जस्तो पुरानो टाइपको हुँदैन।
जस अब नयाँ क्रान्ति यहाँले चाहिँ गर्न चाहनु भएको छ, तर नेपालमा थुप्रै थुप्रै पार्टी आउने र जाने क्रम जारी छ कि, जस्तै यहाँहरूको नि एउटा नयाँ पार्टी छ होइन, कतिपय नयाँ पार्टीमा थोरै जनता भएको हुनाले, थोरै मत भएको हुनाले त्यसको भ्यालु हुँदैन कि संसदमा भनौँ या त जुनै पनि ठुला पार्टीको बिचमा त्यो चाहिँ ओझेलमा परिरहेको अवस्था छ। भनेपछि यहाँले आफ्नो पार्टीलाई कसरी टिकाइराख्नुहुन्छ र ती टिकाइराखेर आउने दिनमा जनताको हकहितको लागि र जुन एउटा नयाँ संरचना ल्याउन खोज्नु भएको छ नि, त्यो कसरी पुरा होला त?
अब हरेक
के त्यसको मापदण्ड त हुन्छ नि त होइन?
चिजको बिउ धेरै हुँदैन, थोरै नै हुन्छ, एउटै हुन्छ, त्यसले नै बृहत बनाउने हो। यो
जे होस् आफ्नो पार्टीप्रति र आफ्नो विश्वासप्रति यहाँ चाहिँ अडिग हुनुहुन्छ।
मेरो यो राजनीतिक चाहिँ अब विचारको बिउ अहिले तपाईँको थोरै नै हुन्छ र यसैले रोप्दै जाने हो र भोलि गएर त्यही बिउ चाहिँ बृहत हुने हो। र यो कुरामा चाहिँ तपाईँको म विश्वस्त छु।
जे होस् यहाँ विश्वस्त हुनुहुन्छ र यहाँले चाहिँ नेपाली जनतालाई विश्वस्त बनाउन चाहनुहुन्छ होइन? हामी एकछिन ब्रेक लिन चाहन्छौँ। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार, हाम्रो साथमा रहनुहोला।
दर्शकवृन्द, पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। यहाँहरूले हाम्रो जनताको अधिकार कार्यक्रम हेरिराख्नु भएको छ र विशेष गरी जनताको अधिकारमा हामीले राज्यदेखि पछाडि परेका आवाजविहीनहरूको आवाजलाई सम्बन्धित निकायमा पुर्याउने प्रयास गरिरहेका छौँ। यहाँहरूलाई स्वतः जानकारी छ, हाम्रो साथमा रहनुहोला। आज हामीसँग हुनुहुन्छ नेपाल वर्कर्स पार्टीका चाहिँ संयोजक संगम नइन्द्र कुमार राई। उहाँ चाहिँ लामो समयदेखि राजनीतिमा लागिराख्नु भएको छ र विशेष गरी संसदीय व्यवस्था र राज्यको हक अधिकारलाई र जनताको हक अधिकारलाई पूर्णता दिनको लागि चाहिँ उहाँले चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ र नयाँ पार्टी खोलेर पनि अब देशमा एउटा नयाँ क्रान्ति ल्याउने उहाँले चाहिँ एउटा अभियान थालिसक्नु भएको छ, एउटा बिउ रोपिसक्नु भएको छ। अब यहाँहरूले पनि कसरी उहाँलाई हेरिराख्नुहुन्छ र कसरी चाहिँ उहाँको विचारमा चाहिँ यहाँहरूले चाहिँ लाग्नुहुनेछ भन्ने विषयमा हामीले चाहिँ उहाँसँग भलाकुसारी गर्नेछौँ। दर्शक पनि हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
जस्तै यहाँले नयाँ पार्टी खोल्नु भएको छ, पुरानो पार्टीमा लागेर पनि धेरै कुरा अनुभव बटुलेर राख्नु भएको छ कि अहिले पनि नेपालको राज्य व्यवस्था, अघि पनि यहाँले भन्नुभयो संसदीय व्यवस्थादेखि लिएर एउटा घरमा पनि परिवर्तन हुन सकेको छैन। हामीले ठुलो कुरा किन गर्ने होइन, एउटा घर परिवर्तन हुन सकेको छैन र समाज परिवर्तन हुन सकेको छैन, तर ठुला ठुला पार्टीका नेताहरूले भयङ्कर परिवर्तन गर्यो भनिरहेको अवस्था छ कि। भनेपछि अब परिवर्तनको सम्भाग, परिवर्तनको मार्ग यहाँले चाहिँ कसरी चाहिँ तयारी गर्नुभएको छ,
अब परिवर्तन चमत्कारी रूपमा चाहिँ हुँदैन, क्रमशः नै हुने हो र क्रमशः नै हुने हो।
त्यसको लागि यहाँहरू लडिराख्नु भएको छ?
उहाँहरूले पनि प्रयास जारी राख्नु भएको होला र हामीले चाहिँ त्यो आम्ने सामने प्रयास जारी राखेका छौँ। उहाँहरूले चाहिँ सुधारात्मक रूपले प्रयास जारी राख्नु भएको छ, आफ्नो पनि बचाउ गर्दै अब कति बाँट्ने कति चाहिँ राख्ने भन्ने हिसाबले उहाँहरू प्रयास गरिराख्नु भएको छ। हामी चाहिँ त्यसरी कन्जुसाइ नगरौँ, सिधा सिधी जनतालाई यो हो, यो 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 चाहिँ हो अधिकार, यति चाहिँ अधिकार चाहिँ तपाईँहरूले पाउनुपर्छ भनेर जाने हो। त्यो जोस उनीहरूले यस्तो त्यो साँचेर गर्ने होइन, प्रष्ट रूपमा जनतालाई भन्ने यो अधिकार बाहेक विकल्प छैन भनेर जाने हो।
जस यहाँहरू चाहिँ फेस टु फेस जनताको घर आँगनमा जान चाहनुहुन्छ।
हजुर
हुन त पटक पटक जति पनि दलहरूले चाहिँ चुनाव आउँदा, अब चुनाव पनि आइरहेको छ होइन, अब सङ्घीय चुनाव र प्रतिनिधि सभाको चुनाव आइरहेको छ, फेरि पनि ती दलहरू चाहिँ घर घरमा गएर जनतालाई झुक्याउने काम गरिरहेको अवस्था छ कि यो गर्छौँ त्यो गर्छौँ भनिरहेको अवस्था छ, तर व्यवहारमा केही पनि गर्दैन।
हजुर।
भनेपछि यहाँहरूले अब फरक ढङ्गले कस्तो खालको विचार लगाउनुहुन्छ त? फेस टु फेस त यहाँले भन्नुभयो होइन, फरक विचार कसरी हुन्छ अरू पार्टीभन्दा?
हजुर, अब हाम्रो प्रश्न छ, किनभने हामी निर्वाचन आयोगमा यो वर्कर्स पार्टी दर्ता हुँदैन। परिस्थितिले माग्दाखेरि इतिहासमा कुनै बेला भए कालखण्डमा भएछ भने आफ्नो ठाउँमा रह्यो र अब जनताले यो जो चुनाव भनेको अहिले जुन भोट मागिराख्नु भएको छ, जनताकोमा पुगिराख्नु भएको छ, यो चाहिँ मान्छे फेर्छौँ है भन्नु पर्थ्यो उहाँहरूले। हामी यसो यसो गर्छौँ भन्ने भन्दा पनि राज्य सत्तामा आमूल रूपान्तरण ल्याउँछौँ भन्नुभन्दा पनि हामी मान्छे मात्रै फेर्दैछौँ भनेर ढाँट्नु नढाँटिकन भन्नु पर्थ्यो। उहाँहरूले फेरि पनि पहिला जस्तै हामी यसो मतलब हामी अब आमूल रूपान्तरण गर्छौँ, संविधानमा लेखेको भन्दा धेरै काम गर्छौँ भनेर उहाँहरूले फेरि ढाँट्दै हुन्छ। नढाँटिकन हामी मान्छे फेर्दैछौँ, भाग लगाइसकेका छौँ भन्दै चाहिँ सजिलो हुन्थ्यो क्या।
त्यही त, त्यो उहाँहरूले चाहिँ भन्नु हुँदैन, तर घुमाएर चाहिँ भन्नुहुन्छ कि। अब यहाँको लामो राजनीतिक एउटा पृष्ठभूमि छ होइन, हिजोको राजनीतिक अवस्था अब 2007 सालदेखि अब 2046 हुँदै 62, 63 र 72कै कुरा गर्दाखेरि अहिले वर्तमान अवस्थामा आउँदै गर्दा नेपालको राजनीतिले कति फड्को मारेको छ?
राजनीतिमा उतार चढाव चाहिँ आएको, चमत्कार भएको छैन, भएको छैन, भएको छैन, भएको छैन।
चमत्कार कुनै पनि राजनीतिक दलले चाहिँ गर्न सक्नु भएको छैन।
उतार चढाव भएको हो तर चमत्कार भएको छैन।
त्यही त, अब ठुला दलका जति पनि अहिले सरकारमा हुनुहुन्छ, जुनै पनि भनौँ न जो जो दल राज्यमा पुगे उहाँहरूले त अब महिलालाई हामीले विभिन्न राष्ट्रपति दियौँ होइन, सभामुख दियौँ भनेर विभिन्न खालको चमत्कार गऱ्यौँ भन्ने खालको कुराहरू चाहिँ खुलेर भन्नुहुन्छ त जनताको माझमा, यसलाई के भन्ने त?
यो प्रतिनिधिमूलक हो तर त्यतिले पुग्दैन। जुन व्यवस्था हिजो भने समाजवाद हामी ल्याउँछौँ, जो हामी चाहिँ जनताको अधिकार सबै जनतामा चाहिँ अब हामी स्थापित गर्छौँ भनेको थियो, त्यो भएको छैन। एउटा सामान्य प्रतिनिधिमूलक सङ्केत हो, यो सङ्केत हो, सङ्केतमा चित्त बुझाउन सकिँदैन
यो सङ्केतले के जनतालाई ढाँटिरहेको छ?
हो, भ्रम भइरहेछ।
तर जनता पनि किन भरमा परिरहेको छ त होइन? नेताहरूको मिठा मिठा गफले चाहिँ जनता पनि भ्रमित भइरहेको अवस्था छ कि। उहाँहरू पनि त स्वविवेक छ नि त, पढे लेखेको छ, बुझ्नुहुन्छ, हरेक कुरा बुझ्नुहुन्छ, तर आफ्नै पार्टीमा लागेर अन्धभक्त बनिरहेको जस्तो लाग्दैन यहाँलाई?
उनीहरू जनताहरू दुखित छन्, कार्यकर्ता पनि खुसी छैनन्, तर बाध्यता छ उहाँहरूलाई। लामो योगदानको कसरी रक्षा गर्ने कार्यकर्ताहरूको एउटा पाटो हो। उहाँहरूले अब भोट हान्ने कहाँ हान्ने त, कहाँ हान्ने भोट, सबै उस्दै छन्, हान्ने कहाँ त, एउटामा त हान्नु पर्यो। यसको लागि विकल्प नभएर उनीहरूले बाध्य भएर भोट हानिदिरहेका छन्।
त्यही त, अन्यायको विरुद्ध त एउटा सशक्त नेता, भले ठुलै पार्टीको नेता हुनु पर्दैन, कुनै एउटा पार्टीमा लाएर एउटा असल नेता छ भने चाहिँ उसले त विद्रोह त गर्न सक्नु पर्यो नि त। कति समयसम्म ती व्यतिथि सहेर बस्ने, त्यसले गर्दा त राष्ट्रलाई र जनतालाई घाटा होइन र?
अहिले तिन चार तरिकाले जनताहरूलाई भ्रम भइरहेछ। एउटा कुरा जनताहरू, नेपाली जनताहरू तपाईँहरू इतिहासमा पनि हेर्नुभयो, जुन पार्टी शक्तिमा आउँदै जान्छ त्यतै भोट अगाडि बढ्दै जान्छन्, जुन पार्टी सानो छ त्यस बेला उसको नामै सुन्दैनन्, उनीहरूले वास्तै गर्दैनन्। र
पार्टी चेन्ज गरेर पनि त्यसरी जाने गरिरहेको छ, किनबेच भइरहेको छ नि त यहाँ त।
अब माओवादीमा मान्छे को थियो, खम्बुवानमा मान्छे को थियो, त्यही एमालेको मान्छेहरू, त्यही काङ्ग्रेसको मान्छेहरू आएका हुन्। जब शक्ति आर्जन गर्यो त्यतैतिर शक्तिको पछि लागिदिए। र यो स्थिति नेपालमा ब्रेक हुनुपर्छ। अब सत्यको पक्षमा लाग्ने खालको नेपाली जनताले त्यो खालको विचार चाहिँ स्वतः स्फूर्त चाहिँ विकास हुनुपर्छ जनतामा पनि।
त्यही त, कहिले त्यो चेतना आउला त? चेतना पनि छ, तर कहिलेसम्म लोभ लाभ भनौँ न, सत्ता मोह होइन त त्यो कहिलेसम्म जनताले त्याग्न सक्ला त? यहाँले चाहिँ कसरी सुझाव दिनुहुन्छ त्यस्ता पार्टीका कार्यकर्ता भनौँ या कुनै एउटा राष्ट्रभक्तलाई कसरी सुझाव दिन चाहनुहुन्छ त?
अब पहिलो कुरा उनीहरूले के सोच्नु पर्यो जनताले भने, अब हामी भोलि गएर राज्य व्यवस्था चेन्ज गर्ने कि आफू मात्रै चेन्ज हुने भन्ने कुरा निर्णय गर्नु पर्यो। यहाँभन्दा अझै पीडा हुनु पर्यो, उहाँहरूलाई चाहिँ पीडा हुनु पर्यो। पढेको छ, पढिसकेपछि आफ्नो कुराहरू सुनवाई हुँदैन, सुनवाई भइसकेपछि योगदान छ, योगदानको मूल्याङ्कन हुँदैन। अब बिस्तारै उनीहरूले चाहिँ क्रमशः है, चमत्कार रूपमा हुँदैन, क्रमशः असन्तुष्ट बढ्दै जान्छ, त्यसपछि विकल्प खोज्दै जान्छ, विकल्पको ठाउँमा नागरिक विद्रोह हुन्छ। यसलाई जनताको विद्रोह पनि भन्छ, नागरिक विद्रोह पनि भन्छ। यो सशस्त्र क्रान्ति होइन, यो क्रान्ति नभनौँ, यसलाई नागरिक विद्रोह, जनताको विद्रोह हुन्छ।
त्यही त, अब संसदमा भएको जति पनि राज्यमा भएका ती व्यतिथिहरूलाई चाहिँ विद्रोह गर्नको लागि नागरिक विद्रोह चाहिँ खडा हुनु पर्यो यहाँले भन्नुभएको होइन।
हुन्छ हुन्छ।
जस्तै अब यति बेला संसदमा डेली डेली संसदकै चर्काचर्की चलिरहेको अवस्था छ, विभिन्न खालका विधेयकहरू चाहिँ उहाँहरूले चाहिँ भनौँ न सत्ता दलहरूले चाहिँ जति पनि अब संसदका व्यक्तिहरूले चाहिँ भलाकुसारी गरिरहनु भएको छ। अहिले चलिरहेको जबरा महायोगको यो जुन एउटा केस छ, यो केसमा चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? र अर्को नागरिकता विधेयकको केस होइन, यसलाई चाहिँ राष्ट्रपतिसँग पठाउने, फेरि ल्याएर फर्काउने, फेरि लैजाने होइन, सत्ता दलले सट्टै लगाएर पास गरिदिने खालको यो चाहिँ अहिले रडाको मचिरहेको अवस्था छ कि होइन। यो विषयमा चाहिँ यहाँ पनि एउटा नयाँ पार्टीको र राजनीतिमा लामो समय लागिराख्नु भएको र यहाँको एउटा भिजन, यहाँको दृष्टि यहाँ कसरी हेरिराख्नु भएको छ होइन?
अब यो जुन
जनताको लागि हित छ कि राष्ट्रको लागि हित छ कि छैन यो विषय?
यो न्यायपालिकामा अहिले जति पनि व्यथिति छ नि, अखबारमा आएछ, टेलिभिजनमा आएछ, यो उहाँहरूले नै रोपेको हो। यो सजिलो छ, उहाँहरूले नै रोपेको हो।
त्यही त, जनतालाई कहिलेसम्म भरम पार्ने भन्ने कुरा चाहिँ यहाँ देखिएको छ कि यहाँले कसरी चिरफार गर्नुहुन्छ यी विषयलाई?
अब यसलाई के भने उहाँहरूले नै यो तपाईँको रोपेका हुन्। यो अहिले सामान्य सङ्केत मात्रै देखिएको, रोपेको उहाँहरूले नै हो। जनताहरूले यसमा नझुके हुन्छ। यो जुन प्रधान न्यायाधीश बनाउने भयो, जुन जस न्यायपालिकामा जति पनि आवाज उठेको छ, व्यथितिको आवाज, यो चाहिँ उहाँहरूले रोपेको हो। जब बनाउने बेलादेखि नै उहाँहरूले यो वातावरण सिर्जना गरेको हुनाले अहिले देखिएको मात्रै हो, यो नयाँ होइन, यो नयाँ होइन एउटा कुरा। अर्को कुरा, विधेयक चाहिँ आफ्नो खालि सत्ता स्वार्थका लागि अनुकूल बनाएर विधेयक ल्याउने। अब त्यसपछि त्यो सत्ता स्वार्थ मिल्दाखेरि त्यसको विधेयकलाई समर्थन गर्ने, स्वार्थ नमिल्दाखेरि तपाईँको त्यसको विरोध गर्ने र थन्काइदिने। यो चरित्र चाहिँ उहाँहरू यो केही यो मेजर पार्टीहरूले यो गरिरहेछ। यो व्यवस्थामा हुने नै यही हो, फेरि नयाँ होइन यो।
जस्तै यो अहिले नागरिकता विधेयक छ है, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा नि ल्याइएको कुरा थियो। अहिले उहाँ चाहिँ सरकारमा हुनुहुन्न होइन, प्रतिपक्षमा हुनुहुन्छ, ठुलो दल हुनुहुन्छ। तर अहिले चाहिँ फेरि पनि यो ल्याउँदै गर्दाखेरि राष्ट्रपतिसम्म पुर्याइन्छ, फेरि फर्काइन्छ। भनेपछि यो विषय चाहिँ जनताको हितको लागि छ कि छैन र यो पास गर्नुपर्छ या गर्नु पर्दैन?
यो नागरिकता विधेयक
किन आफू सरकारमा हुँदा पास गर्ने र आफू सरकारमा नहुँदा पास नहुने खालको जुन एउटा खेल भइरहेको छ नि त।
अब अहिले सजिलो चाहिँ के बनाएको छ भने विधेयकमा केही विषयहरू समेटेका छन्, केही छुटेका छन्। यो सुझाव मतलब यो चाहिँ तपाईँको सर्वसम्मत गर्नु पर्थ्यो, यो बहुमत र अल्पमतले होइन, सर्वसम्मत गरे सबैभन्दा राम्रो हुन्थ्यो। यो चाहिँ तपाईँको पास गर्नुपर्छ, तर सर्वसम्मत गर्नु पर्थ्यो।
जस्तै मलाई यहाँलाई यहीँनिर रोकेँ, जस्तै यो नागरिकता विधेयक अहिले पास गर्दा जनताका घर घरमा चाहिँ आवाज सुनिरहेको अवस्था छ कि यो नागरिकता विधेयक पास गरिसकेपछि भारतीय नागरिकहरू नेपालमा आएपछि भनौँ न नेपाली नागरिक हुने भयो नि त स्वत, यसले गर्दा नेपालको एउटा अस्तित्व रहन्न भावी दिनमा भन्ने खालको जनताबाट यो कुरा आइरहेको छ कि। अर्कोतिर फेरि लामो समयदेखि जुन एउटा नेपाललाई चाहिँ संरक्षण गरेर मधेसमा बसिराख्नु भएको नेपाली नागरिक हुनुहुन्छ नि, उहाँहरू त अन्यायमा परिरहेको अवस्था छ नि त होइन।
यो विषयमा चाहिँ यहाँको चाहिँ क्लियर भिजन के छ?
यो पहिलो कुरा बहुदल आइसकेपछि आफ्नो भोट ब्याङ्कलाई चाहिँ अब अनुकूल बनाएर भोट लिस्ट बनाए। भोट लिस्ट बनाइसकेपछि त्यो लिस्टलाई भोलि नागरिकता दिने भनेर चुनाव जितेर अगाडि गए, जुन 47 सालको चाहिँ संविधानको व्यवस्था अनुसारै। त्यसो भइसकेपछि अहिले त उनीहरूको लागि घाँडो भइरहेछ, उनीहरूले समस्या भइरहेछ। यो सही ढङ्गले छान्नु पर्थ्यो कि अब को आएको हो को आएको छैन। र उनीहरू दोहोरो नागरिकता छ नि,
त्यसो भए त न्यायपालिका पनि निष्पक्ष देखेन त। यहाँ त अब राजनीतिक दलकै चलखेलमा चाहिँ न्यायपालिका खेलेको जस्तो देखिएको अवस्था छ नि त, होइन? कस्तो हुनुपर्छ त अब?
न्यायपालिका स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो।
त्यही त, स्वतन्त्र त हुनु पर्यो, तर अब जौना चाहिँ राजनीतिक दल सत्तामा जानुहुन्छ त्यही राजनीतिक दलले चाहिँ ती न्यायपालिकालाई पनि एउटा विकृति विसङ्गति र एउटा भनौँ न एउटा धमिलो बनाइरहेको अवस्था छ नि त।
यो पहिलो कुरा दलको खाकाभित्र पर्नु पर्यो। जुन दलले आफ्नो विचार अनुसार, आफ्नो योजना अनुसार, आफ्नो सपना अनुसार राज्य सत्तामा भूमिका खेल्नुपर्ने हो, तर त्यहाँ नखेलेर पुरानो कायदाले खेल्छ, आफ्नो स्वार्थ, आफ्नो पार्टी बचाउने, आफ्नो टिम बचाउने, भोलि गएर यो पार्टीले चाहिँ स्याबासी कसरी पाउने भन्नेमा बढी जोड गरेर यो सबै प्रदूषण भएको हो। यो प्रदूषित त्यसरी भएको हो।
त्यही त, यो कुरा गर्दै गर्दाखेरि यो अहिले जुन नागरिकता विधेयक जुन एउटा पारित हुने क्रममा रोकिएको अवस्था छ, छलफल भइरहेको छ, यहाँको क्लियर भिजन चाहिँ पास हुनपर्छ या हुनु पर्दैन?
यो संशोधन सहित पास हुनुपर्छ, संशोधन हुनुपर्छ। त दोहोरो नागरिकता छ
किनभने मधेसको जनतालाई, मधेसको प्योर नेपाली जनतालाई चाहिँ न्याय दिनुपर्छ भन्ने यहाँको चाहिँ पार्टीको धारणा र यहाँको धारणा पनि छ।
पर्छ, दोहोरो नागरिकता हुनु भएन र तपाईँको नक्कलीमा
राष्ट्रभक्त जति पनि मधेसका जनताहरू हुनुहुन्छ उहाँलाई चाहिँ दिनुपर्छ भन्ने यहाँको मान्यता हो।
नेपाल भूमिलाई माया गर्ने र नेपाल भूमिमा आएर योगदान गरेको र उनीहरूको योगदान चाहिँ अब खेर जान दिनु भएन। यो नक्कली हुनु भएन, यो बिचमा नक्कली बढी भइरहेछ।
त्यो नक्कलीलाई रोकथाम त त्यही राजनीतिक दलका व्यक्तिले राख्नु पर्यो नि त, होइन?
यो
भारत जाने कोही चाइना जाने गरिसकेपछि त देशको अस्तित्व पनि त विखण्डन हुने भयो नि त।
उनीहरूले गर्दैनन्। उनीहरूले के गर्छन् भने यसलाई सामान्य ढङ्गले चाहिँ के बुझेका छन् भने हामीले यो यहाँभन्दा बढी गर्न हुँदैन, यो यतिमै हाम्रो स्वार्थ पुरा हुन्छ, यसलाई पुरै फाइनल गर्नु हुँदैन भनेर उनीहरूको त्यो योजना छ, योजना छ।
त्यही त, यो विषयमा चाहिँ कुनै पनि राजनीतिक दलले चाहिँ भनौँ न अब चलखेल नगरिकन, झैझगडा नगरिकन स्वत चाहिँ पास गर्दा चाहिँ राम्रै हुन्छ, होइन?
हेर्नुहोस्, बोल्न चाहिँ बोल्छन् तर संशोधन गर्नु पर्यो। बोल्न चाहिँ उहाँहरू सबै कुरा बोल्नुहुन्छ तर यो कार्यान्वयन गर्नुहुन्न। धेरै कुरा बोल्नुहुन्छ, बाँकी केही पनि छैन बोल्न, तर तपाईँको कार्यान्वयन गर्नुहुन्न।
अब हामी एकदम कार्यक्रमको अन्त्यतिर बनाइरहेका छौँ। यहाँले अब आफ्नो राजनीतिक विषयमा र समसामयिक विषयमा यहाँले कुराकानी राखिदिनु भएको छ। अहिले नेपालमा होइन विभिन्न खालको परिवर्तन भइसकेपछि पनि शिक्षाको परिवर्तन हुन सकेको छैन, स्वास्थ्यको परिवर्तन हुन सकेको छैन, युवा स्वरोजगार हुन सकेको छैन, होइन? अब बिचमा यो कोभिडले गर्दा विभिन्न खालको संरचनाहरू तहस नहस भइरहेको अवस्था छ। अब नयाँ नेपाल र समृद्धि नेपाल बनाउनको लागि होइन यहाँको पार्टीले खेल्नुपर्ने भूमिका, यहाँले खेल्नुपर्ने भूमिका र सत्ता दल र राजनीतिक दलले र राज्यले खेल्नुपर्ने भूमिका के देख्नुहुन्छ र के भन्न चाहनुहुन्छ आम जनतालाई?
पहिलो कुरा राजनीतिक दलहरू आफैमा प्रश्न हुनु पर्यो कि शिक्षा नीति यस्तो ल्याउँछौँ, अर्को कुरा स्वास्थ्य नीति यस्तो ल्याउँछौँ, त्यसपछि अब मुलुकलाई चाहिँ यो जुन उतार चढावबाट, यो झगडाबाट हामी मुक्त गर्छौँ र विकासमा अगाडि बढ्छौँ। जनताको अधिकारको लागि चाहिँ हामी जे पनि त्याग गर्न सक्छौँ, जुनसुकै पद पनि त्याग गर्न सक्छौँ भन्ने कन्सेप्ट जबसम्म हुँदैन तबसम्म यो निरन्तर नै चलिरहन्छ। यसमा कुनै दुविधा छैन, निरन्तर चलिरहन्छ, यो
यो चाहिँ निरन्तर चलिरहन्छ।
चलिरहन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ त?
अब के हो भने राज्य सत्तामा राम्रो कामलाई समर्थन गरौँ। जो जो दलहरूका जति दलहरू पुगेर राज्य सत्तामा पुग्नु भएको छ उहाँहरूलाई राम्रो गरेकोमा राम्रो भनौँ र नराम्रो भएकोमा जनताले कडा खबरदारी गरौँ। अन्याय सहन हुँदैन
त्यो गरिसकेपछि मात्र जनता र देशको चाहिँ विकास हुन्छ भन्ने यहाँको भनाइ।
हो।
हवस् त, जनताको अधिकारमा आएर यहाँले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो। पक्कै पनि भावी दिनमा चाहिँ यहाँको योगदान हिजो पनि थियो र आउने दिनमा पक्कै पनि जनताले मूल्याङ्कन गर्नेछ भन्ने हामीलाई विश्वास छ। फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। पुनः फेरि यस्तै विषयमा यहाँसँग छलफल गर्ने बाचा गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म हामीले देशको समसामयिक विषयमा, राजनीति विषयमा र सामाजिक विषयमा चाहिँ छलफल गऱ्यौँ। नेपाल वर्कर्स पार्टीका संयोजक सङ्गम नइन्द्र कुमार राई, जो चाहिँ लामो समयदेखि नेपालको राजनीतिमा चाहिँ योगदान दिइराख्नु भएको छ, उहाँसँग हामीले एउटा अनुभव साट्ने काम र यहाँलाई बुझाउने काम पनि गरेका छौँ। पक्कै यहाँले चाहिँ बुझ्नुभयो होला। र पुनः हामी यस्तै समसामयिक विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दैछु। नमस्ते।